2024 यो इयर पनि हाम्रो सकिसकेको छ र अब जुन नयाँ आउने इयर छ 2025, 2025मा न्यू रिजोल्युसन के के छ मेरो र एज अ ट्रेडर तपाईँको के के हुनुपर्छ त्यो कुरोहरू तपाईँलाई म आज यहाँ यो भिडियोमा सेयर गर्न गइरहेको छु। यानि कि मैले यो इयर 2025मा के के मैले गर्नुपर्छ भनेर मैले केही लिस्टहरू बनाएको छु। एज अ म ट्रेडर पनि र एज अ कन्टेन्ट क्रिएटर पनि मैले के के कुरो ल्याउने छु 2025मा, त्यो कुरोहरू म हल्का यो भिडियोमा सेयर गर्नेछु। र सबसे पहिलो भनेको personal trading resolution of 2025 मेरो के हुन्छ भने सबसे मेन सबै ट्रेडरको हुनुपर्छ त्यो हो स्टिक टु my plan. मेरो जुन प्लान छ, मैले जुन अगाडिको 2 वर्षदेखि गरिरहेको छु त्यही कुरालाई नै म फलो गर्छु। म डाइभर्ट भएर कुनै नयाँ स्ट्राटेजी सिक्नलाई बढी पैसा कमाउन सक्छु कि, बढी रिस्क टु रिवार्ड पाउँछु कि, बढी विन रेट पाउँछु कि भनेर म नयाँ कुरा कम्प्लिटली सिक्दिनँ। म मेरो यो जुन स्ट्राटेजी छ बरु यसलाई म अलिकति मोडिफाई गर्छु, रिस्क म्यानेजमेन्ट फलो गर्छु, ट्रेलिङ स्टप लस राखौँला, स्टप लस ठुलो बनाउँला, होइन ठुलो बनाउँला, लट साइज सानो ल्याउँला। तर म के गर्छु भने मेरो यो ट्रेडिङ प्लान मेरो यही हुनेछ, स्ट्राटेजी मेरो यही हुनेछ, म जसरी इन्ट्री गर्छु मेरो त्यही नै हुनेछ, तर भित्रका अरू चिज मोडिफाई गर्नु परेमा म त्यो कुराहरू मोडिफाई गर्नेछु। सेकेन्डको अब यो भनेको के हो भने म मेरो यो जुन स्ट्राटेजी छ यसलाई एकदमै रिफाइन गर्नेछु, किनकि मसँग अगाडिको 2 वर्षका डाटाहरू छन्, त्यहाँको मेरो ट्रेडिङ जर्नलहरू हेरेर म कस्तो कस्तो सेटअपहरूले चाहिँ राम्रो रिजल्ट दिएको छ त्यो कुरोहरू म रिफाइन गर्नेछु र त्यही त्यही सेटअपहरू मात्र म लिनेछु। र त्यो कुन कुन सेटअपहरू हुन्, कुन कुनले चाहिँ अब मैले गरेको जर्नलको 2 वर्षमा राम्रो रिजल्ट दिएका छ त्यो कुरोहरू म तपाईँहरूलाई अवश्य सेयर गर्नेछु, किनकि म प्रत्येक महिनाको ट्रेड ब्रेकडाउन गरेर हाल्ने नै गरेको छु र तपाईँले त्यो हेरेर केही सिक्नुहुनेछ। मेरो जुन डाटा छ, यदि तपाईँहरूसँग डाटा छैन भने पनि मसँग ट्रेडिङ जर्नलको जुन डाटाहरू छ त्यो तपाईँहरूलाई म सेयर गरेर कुन सेटअपमा राम्रो रिजल्ट दिएको छ, मार्केट कुन कन्डिसनमा हुँदाखेरि राम्रो रिजल्ट पाइँदो रहेछ, त्यो सबै कुराहरू तपाईँहरूलाई म सेयर गर्नेछु। र थर्डमा आयो जर्नल। म each and every trade journal गर्नेछु र प्रिभियसको जुन वर्ष छ मैले चाहिँ मेरो इमोसनल जर्नल चाहिँ गरिनँ, यानि कि म त कुन मुडमा थिएँ, जुन मेरो इमोसन मैले रेकर्ड गरिनँ, तर त्यो मैले रेकर्ड गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो, किनकि जुन साइकोलोजिकल जर्नल चाहिँ मैले गर्न पाइनँ, किनकि त्यो बेला म कस्तो मुडमा थिएँ, म के फेस गर्दै थिएँ, त्यो कुरोहरू मैले रेकर्ड गरिनँ। र त्यही कारणले अहिले मैले जर्नल हेर्दाखेरि चाहिँ मलाई केही कम भयो जस्तो लाग्छ, किनकि टेक्निकल सेक्निकल सबै मिलेर पनि किन मैले यसमा लस गरेँ भन्दाखेरि चाहिँ साइकोलोजिकल फ्याक्टर पनि हुनसक्छ, किनकि त्यो बेला अरू नै केही फ्यामिली प्रब्लम आउन सकेको हुनसक्छ, कहीँ जानुपर्ने, जस्तै अब एक दुई दिनमा जानुपर्ने हुन्छ, कतै जानुपर्ने हुनसक्छ, हामी बा मैले एक्साइटमेन्टमा पैसा कमाइन्छ भनेर सेटअप लिएँ कि त्यो कुरोहरू मैले त्यहाँनिर राखिनँ। त्यही भएर यो 2025को जर्नलमा चाहिँ म मेरो साइकोलोजिकल जर्नल छ मेरो, त्यो बेला इमोसन कस्तो थियो, खुसी थिएँ, स्याड थिएँ, एक्साइटेड थिएँ, त्यो कुरोहरू पनि रेकर्ड गर्ने मैले विचार गरेको छु। र फोर्थमा भनेको के हो भने पेसेन्स। म झन् अझै पेसेन्स राखेर जति म ट्रेड लिन्थेँ, जति इम्पल्समा म ट्रेड लिन्थेँ, कुनै कुनै अब म पनि इम्पल्समा ट्रेड लिन्छु होइन, जस्तै के हुन्छ भने यो ट्रेड मिस भइहाल्छ कि भनेर अलिक माथि नै इन्ट्री लिमिटहरू राख्ने गर्थेँ र त्यसो गर्दा के हुन्थ्यो भने मेरो 1:2 कतिपय समय पुग्दैन थियो। र त्यही कुरालाई चाहिँ म हटाउनका लागि अझै इभन अझै धेरै नै पेसेन्स भएर बस्नेछु, किनकि 2 वर्षको डाटा अनुसार रिजल्ट मलाई राम्रो दिएको छ होइन, जे होस् जति मलाई चाहिएको त्यति मलाई दिएको छ भने अब यो वर्ष पनि फिक्स मैले त्यही कुरोहरू एप्लाई गरेँ भने मैले रिजल्ट पाउन सक्छु। त्यही भएर यो वर्ष झन् म अझै बढी पेसेन्स हुनेछु। र फिफ्थमा अब यो हल्का जे भन्दैछु त्यसको कम्प्लिट अपोजिट हुनसक्छ, तर म हल्का मेरो रिस्क टु रिवार्ड ओभरअल बढाउने कोसिस गर्नेछु। यानि कि अहिले 1:2 लिँदैछु भने अब 1:2.5सम्म मेरो लिने सोच छ, तर त्यो म अब सुरुदेखि नै लिँदिनँ, ड्रास्टिकली लिँदिनँ। एक दुई महिना म ट्रेड गर्छु र त्यसपछि के मैले त्यो एचिभ गर्न सक्थेँ, एक्स्ट्रा 0.5 आर के मैले एचिभ गर्न सक्थेँ सक्दिनँ थिएँ, त्यो कुरोहरूमा हेरेर अनि म ग्रेजुअली मेरो रिस्क टु रिवार्ड इन्क्रिज गर्ने सोचमा छु। र यी त भए म एज अ ट्रेडर गर्ने मेरो 2025को रिजोल्युसन। र एज अ कन्टेन्ट क्रिएटर चाहिँ म 2025मा के के नयाँ कुरो ल्याउने छु त? सबसे पहिलो भनेको एजुकेसन दिने, यानि कि बिगिनर्सलाई बढी फोकस गरेर म अब त्यस्तो कन्टेन्टहरू बढी हाल्नेछु। र अब हेल्प गर्ने भन्ने बित्तिकै त्यो डिपोजिट कसरी गर्ने, विथड्र कसरी गर्ने, पर्फर्म कसरी किन्ने भन्ने त्यस्तो हेल्प होइन, त्यो हेल्प होइन त्यो।
हेल्प भनेको एज ए ट्रेडर कसरी बिल्ड हुने, बिगिनरदेखि कसरी एडभान्समा जाने, त्यो कुरोहरू म हाल्ने कोसिस गर्छु। किनकि मसँग अब धेरै डाटाहरू छन्, जर्नलका डाटाहरू छन्, कुन सेटअपले काम गर्छ कुनले गर्दैन, यो कुराहरू मैले अब धेरै कुराहरू थाहा पाइसकेको छु र यो कुरोहरू म सेयर गर्नेछु बिगिनर्सहरूलाई हेल्प हुने गरेर। सही प्रोसेस के हो आइसिटी सिक्ने, त्यो कुरोहरू सबै कुरोहरू सिकाउने छु। र मैले चाहिँ तपाईँहरूलाई आइसिटी पनि सिकाउन सक्छु किनकि म आफै आइसिटी ट्रेडर हो। र सेभेनमा जुन स्क्याम चलिरहेको हुन्छ यो फोरेक्समा, त्यो स्क्यामलाई अझै म कसरी सेभ हुने भनेर त्यो भिडियोहरू हाल्ने कोसिस गर्नेछु। यानि कि स्क्याम भनेको तपाईँलाई मेसेज गरेर यति यति रिटर्न दिन्छु भन्दैमा पनि स्क्याम हुँदैन। कतिपय मान्छेहरू तपाईँलाई मार्केट एनालाइसिस गरेर देखाएर तपाईँलाई ट्रेडिङ सिग्नल बेच्ने कोसिस गर्छन्। कतिपय तपाईँलाई धेरै धेरै कमाएको देखाएर तपाईँलाई लोभ्याएर तपाईँहरूलाई आफूप्रति एट्र्याक्ट गर्न खोज्छन्। त्यस्ता कुराहरू पनि म अब एड्रेस गर्नेछु। र कतिपय इम्पोस्टरहरू हुन्छन् ग्रुपमा, के हुन्छ भने उनीहरू चाहिँ ग्रुपमा चाहिँ पुरा खतरा ट्रेडर भए जस्तो देखाउँछन्, तर उनीहरू स्ट्रगल गरिरहेको हुन्छन्। किनकि कतिपय त्यस्ता मान्छेहरू पनि छन् जसले ग्रुपमा चाहिँ राम्रो राम्रो ट्रेडिङ रिजल्ट देखाउँछन् र तर त्यही मान्छेले चाहिँ मलाई यहाँ प्राइभेट मेसेजमा आएर चाहिँ उसले स्ट्रगल गरिरहेको छ, सेटअपहरू भेट्दिनँ यताउता भनिरहेको हुन्छ मलाई पर्सनलमा, तर उसले ग्रुपमा चाहिँ भनौँ पब्लिकलाई चाहिँ पुरा उसले चाहिँ राम्रो गरिरहेको छ जस्तो देखाउँछ है। त्यो कुरोहरू पनि म एड्रेस गर्नेछु अब आउने भिडियोहरूमा, यदि त्यस्तो मैले देखेँ भने। र अर्को अझै अब म चाहिँ कम्युनिटीसँग इङ्गेज हुने खालको जस्तै क्युएनए सेसनहरू बढी ल्याउने छु होइन। अनि अब केही अब ट्रेडिङ कम्पिटिसनहरू त्यस्तो गर्नुपर्ने छ भने ट्रेडिङ च्यालेन्जेसहरू दिन्छु र विनरलाई गिभ अवे गर्ने त्यस्तो पनि म सोच गरिरहेको छु 2025मा। र अब लास्ट कुरो के हो भने as a content creator वा एज अ ट्रेडर पनि म जुन यो म्याक्रो इकोनोमिक्स छ, फन्डामेन्टल एनालाइसिस पनि सिक्ने म कोसिस गर्दैछु र मैले के के लर्न गरेँ त्यो कुरोहरू पनि तपाईँहरूलाई म फिक्स नै सेयर गर्नेछु। र अब लास्टमा भनेको आफ्नो लाइफस्टाइलको रिजोल्युसन चाहिँ के गर्ने as a trader. As a trader तपाईँहरूलाई थाहा नै छ, हामी भनेको त्यो 9 to 5 जब गरे जस्तो हामी कहिले पनि फ्री हुँदैनौँ। तपाईँ जस्तै 9 to 5 जब गर्ने चाहिँ छुट्टी पाएर कतै गाउँ घुम्न गएको छ भने उसलाई केही कुराको चिन्ता मलाई हुन्छ जस्तो लाग्दैन। यदि लाग्छ भने कोही गर्दै हुन्छ भने चाहिँ भन्नु होला। तर के हुन्छ भने एउटा जब गर्नेलाई त्यति उसले छुट्टी पाए पनि उसले छुट्टी नै पाए जस्तो हुन्छ क्या, ऊ पुरै अब रिल्याक्स गर्न पाउँछ। तर एज अ ट्रेडर चाहिँ मैले आफै फेस गरेको छु। जस्तै म कतै जस्तै एउटा प्रोग्राम थियो अस्ति म गएको थिएँ मङ्सिरमा, के थियो भने हुन त म फ्रिडम छ तर त्यहाँ गएको थिएँ, तर पनि मेरो त्यहाँनिर दिमाग कहिले पनि त्यहाँ फ्री भएन क्या। यो ट्रेडहरू थियो, यो दिनको यो ट्रेडहरू मैले मिस गरेँ, अपर्च्युनिटी मिस गरेँ कि भन्ने त्यो फिल आइरहेको थियो। र यदि त्यो छैन भने पनि, ट्रेड मिस गर्ने जस्तो छैन भने पनि एनी टाइम अब म कसरी ग्रो गरौँ, अर्को एउटा फन्डेड च्यालेन्ज लिउँ कि यो मन्थमा कतिवटा चाहिँ फन्डेड च्यालेन्जको गोल गर्नु, यो वर्ष कतिको एम गर्नु, यो कुरो जस आइरहेको छ क्या, दिमागमा आइरहेको छ, कहिले पनि फ्री हुँदैन। त्यही भएर यो कुरोहरू चाहिँ एभोइड गर्ने कोसिस गर्छु म। होइन के हुन्छ अब मेडिटेसन गर्ने, के गर्ने, आफ्नो दिमागलाई कसरी काम गर्ने, त्यो कुरोहरू पनि म हल्का रिसर्च गरेर हल्का सिक्नेछु। र अब सेकेन्ड चाहिँ के हो भने मेरो लाइफस्टाइलको गोल जुन स्क्रिन टाइम छ जस्तै चार्ट अगाडि बस्ने त्यो घटाउने कोसिस गर्छु। अब त्यसको मतलब के हो भने अब जस्तै अब ट्रेड गर्नको लागि अलिकति ठुलो स्क्रिन भएको राम्रो हुन्छ, त्यही भएर अब कम्प्युटरकै अगाडि बसेर ट्रेड गर्न मजा आउँछ, ठुलो चार्ट देखिन्छ होइन, त्यहाँनिर पोजिसन साइजहरू छन्, तपाईँले एकैचोटि क्लिक गर्न मिल्छ अनि अटोमेटिक अटो लट लिन्छ। त्यही भएर कम्प्युटर अगाडि चाहिँ बसिराख्न मन लाग्छ किनकि ट्रेड लिन सजिलो हुन्छ। हो त्यही कुरोलाई एभोइड गर्नको लागि अब कसरी चाहिँ स्क्रिन टाइम घटाउन सकिन्छ, कसरी फोनबाटै चाहिँ अब मजाले ट्रेड लिन सकिन्छ, त्यो कुरोहरू बिस्तारै बिस्तारै म प्र्याक्टिस गर्नेछु। अब मैले कम्प्युटरमा त लिने भएकोले मलाई कम्प्युटरबाट एकदम सजिलो लाग्छ ट्रेड प्लेस गर्नलाई, फोनबाट अलिकति मलाई गाह्रो लाग्छ किनकि के अरे एक एकवटा गर्दै गर्नुपर्ने हुन्छ। तर कम्प्युटरमा त तपाईँको चार्ट तिनवटा हाल्न मिल्छ र तिनवटामा बेग्ला बेग्लै यसरी ट्रेड लिन मिल्छ, तर फोनमा चाहिँ एउटा एउटा गर्ने भएकोले मलाई झ्याउ लाग्छ। त्यही भएर कसो गरेर चाहिँ स्क्रिन टाइम घटाउन सकिन्छ होइन, बा सेसनै पो एउटा नगर्ने कि एउटा मात्रै गर्ने कि, त्यो कुरोहरू अब जर्नलमा हेरेर कुन सेसनमा राम्रो गरेको छ वा दुइटै सेसनमा राम्रो गरेको छ त्यो कुरोहरू हेरेर हल्का स्क्रिन टाइम पनि घटाउने मेरो 2025को मेरो रिजल्टमा पर्नेछ त्यो कुरोहरू पनि। र लास्टमा जति भ्युवर्सले पनि मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, 20,000 हाम्रो क्रस भइसकेको छ, म केही गिभ ब्याक दिन चाहन्छु, यानि कि केही गिभ अवेजहरू, केही मेन्टरसिप पनि कसैलाई फ्रीमा दिनुपर्ने छ भने फ्रीमा दिनेछु, तर त्यो मेरो मेन्टरसिप होइन जुन मैले एफिलिएट गर्दैछु त्यहाँबाट पनि कसैलाई गिभ अवे गराएर कसैलाई फ्रीमा पनि मेन्टरसिप दिने मेरो त्यस्तो सोचहरू, त्यस्तो प्लानहरू मेरो छ।
अब गिभ अवे भनेको त्यसो ऱ्यान्डमली चुज गरेर होइन, केही म चिजहरू हेर्नेछु, कसैलाई अब कुनै स्पेसल ओकेजनमा म इमेल गर्न लाउनेछु, जसको इमेल मलाई एकदमै इम्प्रेसिभ लाग्छ तिनीहरूलाई म दिनेछु। मैले एकजनालाई दिइसकेको पनि छु होइन गिभ अवे। यदि कोही डिजर्भिङ ट्रेडरहरू छन् भने उनीहरूले पाउनेछन्, तर स्पेसल ओकेजनहरूमा म तपाईँहरूलाई इन्फर्म गर्ने छु। त्यसैले कम्युनिटी पोस्टहरू पनि हेर्ने गर्नुहोस् र एकजनालाई म यो मेन्टरसिप जुन छ एकजनालाई फ्रीमा गिभ अवे दिने मेरो सोच छ र हेरौँ यसको बारेमा प्लान गर्दैछु। म जुन एफिलिएट जुन सिकाउने हाम्रो मेन्टर हुनुहुन्छ उहाँसँग कुरा गरेर त्यो कुरो म तपाईँहरूलाई अभियसली अपडेट दिनेछु। र यिनै कुराहरू त्यही 2025का मेरो रिजोल्युसनहरू र यो कुराहरूले एज अ म ट्रेडर पनि इम्प्रुभ हौँ र तपाईँहरूलाई पनि केही सिकाउन सकौँ भन्ने मेरो सोच हो। भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने एउटा लाइक चाहिँ गरेर जानु होला।